आइपुगेन नि, दिएको त नि मैले लैजाऊ भनेर।
भोलि पर्सि तिमी आइसकेको छ। कहिले आउँछ भोलि त? ऊ आउँछ, उसले सुरु प्रोडक्ट बेच्दैछ नि त।
केटीले दिन्छन्, केटाले पो दिन्छन् त, केटीले दिन्छन्?
अनि केटीले नि दिन्छ केही होइन, तिमी सख नि त अहिले यहाँ आइसके त मलाई दिन्छ नि, अहिले चाहिँ तिमी सख नि त, त्यही भएर
दिँदैन। हो।
भिडियो आउँछ गाइस। त्यो बेला अब कतिलाई जेलेस हुने थाहा छैन। अनि अहिले हेर न के के भन्छ त। अनि कमी बिजनेस सम्बन्धी हो के अब हुन्छ नि, अब उसले जुन प्रोडक्ट बेचिरहेको छ अहिले, त्यो प्रोडक्ट अहिलेको पालि बेचेर अनि अर्को पालि नै आउँछ। अनि राम्रो भयो भने यहीँको हुन्छ नि, यहीँको त्यो
गभर्मेन्ट त्यहीँको कम्पनी भन, कम्पनी
त्यहाँको कम्पनीले भिसा दिएर ल्याउन सक्छ नि त गाइस। ऊ भिजिट भिसामा ल्याउन सक्छ क्या, अनि बिजनेसको लागि हो भनेर ल्याउन सक्छ, 3 महिनाको लागि पाउँछ। अनि त्यही भएर छिटो छिटो प्रोडक्ट किन्नुपर्छ।
अझ धेरै यो प्रोडक्ट, अझ यो प्रोडक्ट धेरै धेरै बिक्यो भने त अझ प्लेन टिकट फ्री, खाना बस्न फ्री।
भोट र म भेट्नको लागि भए पनि किन्नु पर्यो गाइस प्रोडक्ट।
भेटेको हेर्न चाहनुहुन्छ भने को को हुनुहुन्छ? ममा भन्नु ल।
सबजना चाहन्छन् नि, कोही कोही मात्रै दुई चारजना मात्रै होला चाहने,
त्यस्तो
नत्र त कसरी मिल्छ गाइस। अब कि त पास गरेर आउनु पऱ्यो, कि त अनि स्टुडेन्टमा आउनु पऱ्यो, अनि कि त त्यो भिजिटमा एक दुईजना नो भने सबले म अनि त्यसपछि लिन सक्नुहुन्छ।
सबै
राम्रो हुन्छ गाइस, कोरियाको प्रोडक्टहरू राम्रो हुन्छ नि, कोरियामा बनेको। म केही साइड इफेक्ट हुँदैन, उसले नै लगाएर खाइरहेछ, लगाउने होइन खाने हो। म पनि लिन्छु। अब अघि नै मेसेज गरिरहेको थियो, म यता भिडियो बनाएँ के गरेँ यता बोल्दै थियो। अहिले पछि मैले उसले मेसेज छोडेको थियो, अहिले पनि हेर्नुपर्छ। अनि म नि लिन्छु गाइस, अनि तपाईँहरू पनि लिनु होला। ऊ के कुरा भने बुझ्नु भएको छैन भने त्यो स्किन केयरको लागि खाने प्रोडक्ट हो नि त। अनि हामीले अघि कति बेर भन्यो, मेरो रिपोस्टमा गएर हेर्नु, नत्र भने फोटोको म भिडियोमा गएर हेर्नु होला।
कोरियन
अनि त्यहाँ छ नेपाल आएको अरे कहाँ हुन्छ, म कसले भने फेरि आएको भने, आएको भए त नेपाल आएको भन्छ नि, आएको भए त एउटै लाइनमा देख्थेँ नि, दुइटा खोल्नु परेन।
के भन्छ अरे? भोलि गएर सब प्याक गर्नुपर्छ, भोलि गएर तर सब प्याक गर्नुपर्छ। अनि त्यसपछि सबै अर्डरहरू लेखेर राख्नुपर्छ।
गाह्रो छ, भ्याइ नभ्याइ हुन्छ भोलि।
भोलि बिहान लाइभ आउँछु, तर सकेसम्म लाइभ म बिहान
ओके,
इङ्ग्लिस कोसिस गर्छु।
कहिले आउनुहुन्छ अरे ऊ भोटले कहिले भन्छ त्यसले
कलेज पढ्न छोड्यो अरे, कलेज गएन, सरले फोन गरेर जाने हो गाइस बिस्तारै
कसले जाँदैन के भन्नु।
लाइभ आउनुपर्छ ए म लाइभमा पनि अनलाइन लाइभमा पनि म भिडियो
Soup please coming too much please 2000 नफर
तिमीले तर आज चाहिँ कस्तो सानै जस्तो देखियो क्या।
मलाई
soup मारे
अरू बेला भन्दा
फेमस।
को शिर भनेको, को शिर भनेको लगाउनु भन्छ तर लगाउनु। ए मेहेन्दी लगाउँछु नि म, देखाइदिन्छु नि हिँड्दो है।
भोलि होइन त नि गते,
एक बजी आज बेलुका लगाउँछ नि,
तर खासमा हाम्रो भोलि पनि बिदा थियो, पर्सि पनि बिदा थियो, नि गएपछि 3 दिन बिदा थियो, 3 दिन बिदा थियो हाम्रो त।
मेहेन्दी लगाउँछु म। मलाई कतिको माया गर्नुहुन्छ म हेर्छु ल,
ए
म हेर्छु।
ल परेकै हो र भने।
मेहेन्दी चाहिँ नखाने, मेहेन्दी लगाउनु पर्ने छ।
अहिले लाउनु लाग्यो?
स्टार्ट गऱ्यो भने ल, बिस्तारै लगाउँछु ल।
ल ल।
अनि आज बेलुका लगाउँछन् कि बेलुका आज?
अनि अब कति 2 घन्टा भइछ, तर लाउन
कस्तो बनाउने, कस्तो कस्तो
जस्तो लाग्यो त्यस्तै। नाम
म बनाउन गाइज
लेख्नु भन्नु नेम शायरी
के लाउने मेहेन्दीमा भन त,
नाम लेखा न के
के नाम लेख्नु,
मेरो नाम लेखा
के भन्ने लेख्नु?
RAJIB। सबले त्यही भन्दैछ। मलाई नभन्नु गाइज, उतै गएर भन्नु होला भन्ने कुरा। कस्तो लाउने के गर्ने, मलाई के गर्ने, म यहाँ भनेर देखिँदैन नि त गाइज, उता गएर भन्नु न।
मखै पऱ्यो तेरिका चिकिन्जेल सेकेन्ड
उसले किनिदिएको होइन नि त नि, त्यही भएर म रिसाउँछु।
अझै मैले किनिदिएको चाहिँ केही चाहिँदैन भनिरहेको छ फेरि गाइज।
Di dia orang dia mah. Dia bae dia bisa kopi mah.
अस्ति त्यो त्यस्तै कुरा गर्छ भनेर पछि यो दे त्यो दे भन्छ भनेर अरे कि गाइज।
Nanya pal ya kerisuk teh pan
जे गर तिम्रो इच्छा।
उसले किनिदियो उसको नाम लेख्नु, मैले किन मेरो नाम लेख्छु?
भयो पर्दैन।
Kadang-kadang sebulan 3 kali 4 kali orang dikorek leungit leungit deui. Sepodo orang rokok nama disedotan los. Berbahaja amat geus merokok menta serangan mah. Gas di bawah.
अनि मलाई किन नकिनिदिएको? तिमी मलाई किन नकिनिदिएको? किन नकिनिदिएको त नि?
अझै आफू चाहिँ केही पनि पर्दैन भने
मलाई पर्छ, मलाई किनिदेऊ, ले ले कसले भन्छ त नि?
सही हो, सही हो।
मलाई पो फसाउँदै आयो अरे मान्छे फेरि। त्यसलाई तिमी यस्तो यस्तो भन्ने